गुड मर्निङ भैरहवा, हाम्रो भैरहवा, राम्रो भैरहवा। बिहानको घुमाई नारायण मन्दिर, नारायण मन्दिरको गार्डनतिर। Good morning everybody. Krishna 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 Garden. Garden Narayan मन्दिरको आज मर्निङ वाकको नारायण मन्दिरसम्म आइपुग्यो। यहाँ नित्य पूजाहरू पनि भइरहेको छ। Good morning. ओम मित्राय नमः परमेश्वर परमात्मे नमः, मित्राय नमः परमेश्वर। नारायण मन्दिरको यो दृश्य, भैरहवाको यो नारायण मन्दिरको यो छायाङ्कन क्रममा यी सिमैमान थान अति पुरानो मन्दिर। अब यो 100 वर्ष पुग्नलाई करिब करिब 2 वर्ष बाँकी छ। अब यस मन्दिरको यहाँ नित्य पूजा पाठहरू चलिरहेको छ। डेली नित्य पूजा पाठ चलिरहेको छ। यो दैविक सनातन धर्म समितिको यो हवन कुण्डलमा हाम्रो गुरुजीले दैनिक नित्य पूजाहरू यसरी गरिराख्नुहुन्छ। यहाँका मूल पुजारी हुनुहुन्छ उहाँ। अहिले भैरहवाको नारायण मन्दिरमा हामी केन्द्रित छौँ। यहाँका दैनिकी नित्य पूजा पाठको क्रम छोटो छोटो जानकारी यहाँहरूलाई दिँदैछौँ। अहिले वैदिक सनातन धर्म सेवा समितिद्वारा बनाएको हवन कुण्डलमा यसरी दैनिकी नित्य पूजाहरू पाठहरू भैरहवा नारायण स्थान मन्दिरमा हुने भइरहेको हामी जानकारी गराउँदैछौँ। अहिले भैरहवामा धार्मिक माहौल छ, निकै शान्त वातावरणमा। हरे कृष्ण हरे कृष्ण हरे हरे। भैरहवाको नारायण स्थान मन्दिर यो 98 वर्ष पुगिसकेको छ। धार्मिक माहौल छ, नित्य पूजाहरू पनि ठाउँमा चलिरहेकै छ। अहिले बिहानको मर्निङ वाकमा हामी दैनिक यो घुमाइको क्रममा कहिलेकाहीँ हामी मठ मन्दिरको छायाङ्कन गर्ने गर्छौँ। अहिले हामी भैरहवाको नारायण स्थान मन्दिर स्थित दैविक सनातन धर्म सेवा समितिद्वारा निर्मित शिव मन्दिरको पनि हामी छायाङ्कन गर्दैछौँ। आज बिहानको पहिलो छायाङ्कन हामी भैरहवाबाट दिँदैछौँ। विशेष गरी यहाँ मर्निङ वाकका ग्रुपका प्रबुद्ध व्यक्तित्वहरूको रोजाइको स्थलको रूपमा बिहान बिहान यो मन्दिरमा उहाँहरूलाई दर्शन गर्न पाइन्छ। उहाँहरू निकै बुजुर्ग हुनुहुन्छ, समाजका प्रबुद्ध व्यक्तित्वहरू पनि हुनुहुन्छ। भैरहवा मठ मन्दिरहरूमा सबभन्दा बढी रुचाइएको मर्निङ वाक ग्रुपका यहाँ प्रायःजसो कार्यक्रमहरू ग्यादरिङहरू बिहान बिहान भएर बर्थडेहरू पनि उहाँहरू मनाउने गर्नुहुन्छ। हामी बेला बखत देख्छौँ। अहिले उहाँहरू सबै फर्किसक्नु भएको छ। हामी यस नारायण स्थानको गार्डनतर्फ हामी वाक गर्दैछौँ। अहिले विशेष बिहानको हरियो हावा, ताजा सुन्दरताको आनन्द, हामी प्राकृतिक आनन्द लिँदैछौँ। अहिले हाम्रो फ्रन्ट साइडमा छ नारायण स्थान मन्दिर। हामी यस मन्दिरका सम्पूर्ण गतिविधिहरू, जानकारीहरू बेला बखत दिइ नै राख्नेछौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। मर्निङ वाक नारायण स्थान मन्दिरको भौतिक संरचना लगायत विभिन्न बिहानको दृश्यहरू हामी छायाङ्कन गर्दैछौँ। गुड मर्निङ भैरवा, हाम्रो भैरवा, सबैको भैरवा, भैरवा नारायण स्थान मन्दिरको छायाङ्कन गर्ने क्रममै हामी आइपुगेका छौँ। यस मन्दिरका सम्पूर्ण भौतिक पूर्वाधार लगायत यहाँका संरचनाको विषयमा हामी बिहान बिहानको यो ताजा खबर दिँदैछौँ। यो 98 वर्ष पुगिसकेको मठ मन्दिरमा दैनिकी नित्य पूजा सरसफाई चलिरहेकै हामी देखिरहेको छौँ। अहिले हामी विशेष मठ मन्दिरमा भएको सम्पूर्ण जानकारी गतिविधिहरू दिन्छौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
सन्चै हुनुहुन्छ? आज हजुरहरूको मर्निङ वाक ग्रुप छिटै जानुभयो क्या?
मन्दिरको रूपमा आज यहाँ दर्शन गर्दाखेरि अलिक ढिला भयो, अब जाँदैछु एकछिनमा।
आज ढिलो भन्नु
सधैँ चाहिँ अब मन्दिरमा आएर यसो भेटघाट गर्ने अनि चिया सिया खाने अनि घरतिर लाग्ने, यही कार्यक्रम छ।
साथीभाइ रमाइलो हुन्छ होइन? बुढे जानु जाँदा दाजुको शुभकामना पर्सि पाउन मेडिकल पेसा होइन र हजुर?
हजुर, मेडिकलमा हो, न्युटेक फर्मा भन्ने शान्तिनगरमा।
ए शान्तिनगर हुन्छ। हस् त दाजु नमस्कार।
हजुर, ल।
सुन्दैन अहिले हामी मठ मन्दिरमा भएको सम्पूर्ण जानकारी हामी दिँदैछौँ। विशेष नारायण स्थान मन्दिरमा हामी मर्निङ वाक गर्ने क्रममा आइपुगेका छौँ। अहिले विशेष बिहानको ताजा खबर हामी मठ मन्दिरको जानकारी दिँदैछौँ। अहिले विशेष बिहानको हामी मौसम विशेष छ भैरवा। अहिले हामी भैरवाको मठ मन्दिरमा भएको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। गुड मर्निङ भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको भैरवा। मधु दाई नमस्कार,
के छ?
जे छ राम्रो छ, आफ्नो सुनाउनु।
अब किन मेरो फोटो खिच्नु परेको बे?
गुड मर्निङ भन्नु। अहिले हामी भैरवा, अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ है। भैरवाको बजार व्यवस्थापन, अहिलेको बिहानको मर्निङ वाक करिब करिब हामी अन्ततिर आइसकेका छौँ। अहिले विशेष भैरवा अहिले आजको मर्निङ वाक बजार क्षेत्रमा हो हामी। अहिले विशेष भैरवामै केन्द्रित छौँ। नेटवर्क पनि प्रब्लम छ अहिले भैरवामा।
ब्याक साइड हुँदैछ। हामी अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। विशेष भैरवाको हालखबर ठिकै छ। अहिले मर्निङ वाकको क्रममा यसो लाइभ आएको। अहिले विशेष भैरवाको मर्निङ वाक। अहिले भैरवाको बिहान बिहानको नजारा, हामी नारायण स्थानको आसपासको गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। भैरवाको बजार व्यवस्थापनमा पनि अहिले निकै ढिला खुल्ने गरेको छ। बजारै अहिले त्यति जुन रूपमा चल्नुपर्ने हो, गुलजार हुनुपर्ने हो, त्यो अनुपातमा छैन। यही हामी नारायण स्थानको आसपासै छौँ। केही छैन, क्रम छ अहिले भैरवाको विकास समृद्धि, यहाँको बजारको विषयमा विशेष जुन द्रुत गतिमा भैरवा चल्नुपर्ने हो त्यो चल्न सकिरहेको छैन। कारण के छ भने यो खुला सिमानाको कारण पनि एउटा देखिन्छ भने पहिला पहिला जुन थियो सामानहरू जुन चाइनाबाट आउँथ्यो त्यो इन्डिया जान्थ्यो, यही बाटो भएर जान्थ्यो। तर अब उल्टो भएछ। यो डब्लुटिओको सदस्यता लिइसकेपछि अहिले व्यापार व्यवसायमा पनि चेन्जिङ आयो। के हो भाइ यहाँ?
बाइकको एक्सचेन्ज, बाइकको एक्सचेन्ज हो।
ए तिहार आयो, अब बाइकको खरिद बिक्रीको लागि अब यसको 10 मिनट। भैरवा बजार वाकईमा जुन हिसाबले चल्नु पर्ने हो, द्रुत गतिमा दुग्रिनु पर्ने हो, त्यो माहौल क्रिएट हुन सकेको छैन। हुन त अहिले तिहार लगाइसकेको छ। जुन गतिमा भैरवाले बजार समात्नु पर्ने हो त्यो देखिँदैन यहाँ, किनभने भौतिक पूर्वाधारको लागि एयरपोर्टहरू पनि बनाइएको छ तर सञ्चालनमा छैन, आउन सकेको छैन। कारण धेरै छ यहाँ। एक त खुला सिमाना, त्यसमाथि यो राजनीतिक मेलमिलापदेखि लिएर धुमधडाक चलिरहेको छ। अब यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। जुन द्रुत गतिमा चल्नुपर्ने बजार हो त्यो चलेको छैन। अब उद्योग वाणिज्य सङ्घ, विभिन्न व्यापार सङ्गठनहरू लागिरहेको छ, तर जुन दत्त चित्तले लाग्नुपर्ने हो त्यो देखिँदैन। पसल अगाडि पानी छर्किने क्रम जारी छ। सरसफाइ अब 10 बजेसम्ममा सबै बजार खुल्छ। यस्ता बिल्डिङहरू धेरै छन् यहाँ, तर हामी करिब करिब बजारको सेन्टरतिर आइपुगेका छौँ। हस्त नमस्कार, गुड मर्निङ। भैरहवा, हाम्रो भैरहवा, सबैको भैरहवा, राम्रो भैरहवा।